चितवनमा कक्षा 11 मा पहिलो पटक कानुन विषयको पढाइ हुने भएको छ। पाठ्यक्रम विकास केन्द्रले चितवनको भानु मावि सहित देशैभरका 5वटा सामुदायिक विद्यालयलाई यस वर्ष पहिलो पटक 11 कक्षामा कानुन विषय पढाउने अनुमति दिएको थियो। चितवन सहित सिराहा, बुटवल, भैरहवा, पोखरा र काठमाडौँका एक एकवटा विद्यालयले कानुन पढाउने अनुमति पाएको हो। भरतपुर महानगरपालिका 21 पहाडी लोटारमा रहेको भानु माध्यमिक विद्यालयले यस वर्षदेखि कानुन विषयको पढाइ सुरु गर्ने अनुमति पाएसँगै जिल्लामा पहिलो पटक कानुन पढाइ हुने भएको छ। भानु माविले विद्यार्थी भर्ना सुरु गरेको विद्यालयका प्रधानाध्यापक विकास थापाले जानकारी दिए। यस वर्षबाट कक्षा 11 र 12 कक्षा सुरु गर्ने तयारी गरिरहेको विद्यालयले कक्षा 11 मा कानुन विषयको भर्ना पनि लिन सुरु गरेको हो। अहिलेसम्म 17 जना विद्यार्थीले कानुन विषय पढ्न फर्म भरेका छन्। थापाका अनुसार चितवन बाहिरका सुर्खेतबाट 2, उदयपुर, सर्लाही लगायतका जिल्लाका विद्यार्थीहरूले पनि फारम भरेका छन्। आगामी साउन 5 गतेबाट कक्षा सुरु हुने विद्यालयले जनाएको छ। यस वर्ष बढीमा 100 जनासम्म विद्यार्थी भर्ना गराउने विद्यालयको लक्ष्य छ। भर्नाका लागि एक विद्यार्थीले रु 9500 र मासिक शुल्क रु 2450 तिर्नुपर्ने विद्यालयले जनाएको छ।
किनभने चितवनमा कहीँ पनि ल कानुन पढाइ हुँदैन, तर पनि वरिपरि हेर्दा पनि हामीले काउसतीसम्मको विद्यार्थी सजिलै ल्याउन सक्छौँ। यहाँबाट चाहिँ टाढीका विद्यार्थी सजिलै ल्याउन सक्छौँ। हामीसँग गाडीको पनि सुविधा छ। हामीले भनेका छौँ गाडी भएको कारणले गर्दा तपाईँहरूको घर घरै गएर पनि हामी विद्यार्थी ल्याउन सक्छौँ। तपाईँहरूलाई के के सुविधा दिनुपर्छ, तपाईँहरूलाई सुविधा साथ हामी चाहिँ अगाडि बढाउन सक्छौँ। किनभने अहिले यही कुरा पढ्नको निम्ति काठमाडौँ जानुभयो भने तपाईँ 30,000 घटी भर्ना गर्न सक्नुहुन्न, तर हामीले 9,500मा भर्ना गर्दैछौँ। थोरै फी लिएर त्यो विद्यालयलाई थोरै भए पनि त्यहाँका शिक्षकहरूलाई चलाउन पाइयो भने अरू हामीले धेरै खोजेका छैनौँ। त्यसैले गर्दा थोरै फी लिएर थोरै तरिकाले हामी तपाईँहरूलाई सेवा दिन्छौँ र घरकै आँटो पिठो खाएर पनि तपाईँहरूले यही पढ्नु पाउनुहुन्छ भनेर हामीले जुन किसिमबाट ल ल्याएका छौँ। त्यस्तै गरी अलि छोडिएका जो हाम्रो विद्यालयमा पनि हिजो पढेका तर अलि खर्च गर्न पनि अलि अझै पनि त्यो अवस्था नपुगेकाहरूलाई पनि एजुकेसनमा लानुपर्छ भनेर एजुकेसन पनि हामीले राखेका छौँ, जहाँ कम्पलसरी इङ्ग्लिस र नेपाली बाहेक अरू पनि उहाँहरूलाई चाहिँ एजुकेसनको चाहिँ सुविधा हामीले दिएका छौँ। हेल्थ पनि लिन पाउनुहुन्छ, इङ्ग्लिस पनि लिन पाउनुहुन्छ, नेपाली पनि लिन पाउनुहुन्छ, म्याथ पनि लिन पाउनुहुन्छ। हरेक उहाँले रोजेको सब्जेक्ट लिन पाउने गरी तयारी गरिएको छ भने।
11 कक्षाबाटै कानुन विषय पढ्न पाउने भएसँगै स्नातक गरिसकेपछि मात्रै एलएलबी पढ्न पाउने बाध्यता हटेको छ। अब 11 12 कक्षा पढेपछि सिधै एलएलबी पढ्न पाउने व्यवस्थाले कानुन विषयमा विद्यार्थीको आकर्षण बढ्ने अधिवक्ता अचल शाक्यले बताए। यसअघि संस्थागत विद्यालयमा 11बाटै पढाइ हुने गरेको भए पनि सामुदायिक विद्यालयले भने यस वर्ष पहिलो पटक अनुमति पाएको हो। यस्तै विद्यालयले कानुनसँगै 18 महिने जुनियर कम्प्युटर टेक्निसियन र शिक्षा संकायमा पनि पढाइ सुरु गर्ने तयारी गरिरहेको छ। विद्यालयको शैक्षिक सुधार विकासका लागि योजनाबद्ध रूपमा लागेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिलीप नेउपानेले बताए। विक्रम सम्वत 2018 सालमा स्थापना भएको सो विद्यालयमा हाल 500 विद्यार्थी अध्ययनरत रहेका छन् भने 25 जना शिक्षक र 7 कर्मचारी गरी 32 जना रहेका छन्।